गाइज, हामी चाहिँ अब सालबारीतिर हिँड्यौँ। सालबारीको नजारा हजुरहरूलाई देखाउने छु। We are going Salbari. Finally हामी चाहिँ सालबारीमा दिदी बहिनी, कान्छी चाहिँ आएन, ऊ चाहिँ कुकिङ गरिरहेछ। हामी चाहिँ सालबारी आइपुगेको अवस्था। अब यहाँनिर चाहिँ हामी के के देख्छौँ त्यो पनि देखाउँछौँ अनि इन्जोय गर्छौँ हामी चाहिँ।
यहाँनिर चाहिँ सुरुमै टिकट लिनुपर्ने हुन्छ। अनि हामी चाहिँ चारजना थियौँ, 200को टिकट लियौँ, 50 रुपियाँ गोटा। अनि त्यस पछाडि चाहिँ म इन्ट्री हुँदैछौँ। साथीहरू, हामी चाहिँ यो सालबारीमा एकदमै लेट गएको थियौँ, 5 बजिसकेको थियो। अनि आजभोलि त अब छोटो दिन छ, अँधेरै हुन्छ नि त, तैपनि अब गएको बेलामा एकछिन घुमौँ न त के छ भनेर चाहिँ। अनि मेरो बुढो र भाइ चाहिँ बाइक र स्कुटी पार्किङ गरेर आउनुभयो। अनि हामी चाहिँ जाँदैछौँ सालबारीको नजारा हेर्नलाई। अनि हामी चाहिँ जाँदा जाँदै भरे रात पर्छ भनेर हल्का भिडियो फोटोहरू खिच्यौँ। अनि त्यस पछाडि चाहिँ भरे रातभरि पनि हेर्ने भनेर चाहिँ हामी चाहिँ पुरा अब नाटक गरिरहेको छौँ।
नो फाउन्टेन, त्यही त भने त फाउन्टेन उडाउनु पऱ्यो नि त, पऱ्यो नि त। बुढो र म चाहिँ सालबारीमा हिँड्दैछौँ।
सालबारी।
साथीहरू, अब पानी उडेको चाहिँ देख्न पाएन। अब पानी नउडे पनि मेरो चाहिँ अब हात खुट्टा सबै उडी उडी हामीले चाहिँ फोटो भिडियो सुट गर्दैछौँ। अनि त्यस पछाडि अब जहिले तहिले चाहिँ नहुने रहेछ त्यहाँनिर चाहिँ। अनि अब केही नभए पनि ठिकै छ भनेर हामी चाहिँ बुढाबुढी त्यहाँनिर बसेर भिडियोहरू बनायौँ। अनि भाइले चाहिँ भिडियो खिचिदिँदै हुनुहुन्थ्यो। दिदी चाहिँ आफ्नै तालमा कहाँ पुगिसक्नु भएको थियो। अनि एकछिन वेट गर्नु भनेको उहाँ चाहिँ आफ्नै तालमा उहाँ पनि भिडियो अनि टिकटकहरू बनाउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ यसरी रमाउँदैछौँ साथीहरू।
पछि आइरहेछौँ, कस्तो रमाइलो भइरहेछ। यो मान्छे चाहिँ
यो मान्छे को?
फोटो भिडियो बढी खिच्नु पऱ्यो भनेर किचकिच गरिरहेछ। Just ignore.
साथीहरू, मलाई चाहिँ यो ठाउँ चाहिँ ठुलो मान्छेलाई भन्दा पनि बच्चाहरूलाई के बेबीहरूलाई लगेर गयो भने चाहिँ यहाँनिर चाहिँ यस्तो यस्तो खालको खेल्ने कुराहरू पनि रहेछ। अनि उनीहरूलाई चाहिँ रमाइलो लाग्छ नि त।
एक आदमी आने वाला, मस्त पैक उसको मैंने बाटली में उतारा।
साथीहरू, नर्मली मलाई चाहिँ झुलुङ्गे पुलमा एकदमै डर लाग्थ्यो। अनि म चाहिँ आज चाहिँ डर नमानिकन दौडेको, तर डर चाहिँ एकदमै लागिरहेको थियो। अनि त्यहाँनिर गएर हल्का अनि हामीले चाहिँ भिडियो सुट गऱ्यौँ। अनि साथीहरू, यहाँ पुग्दा नै एकदमै रात परिसकेको थियो। हामी चाहिँ अब यहाँबाट फर्किनु पर्ने हुन्छ। साथीहरू, कस्तो अँधेरो भइसकेको थियो। हाम्रो चाहिँ भिडियोहरू पनि क्लियर आइरहेको थिएन, तैपनि यसो मेमोरीको लागि हुन्छ। पछि अब दिनदिनै हाम्रो उमेर ढल्किरहेको हुन्छ नि त, अनि पछिल्लै हेर्नुहुन्छ भनेर मैले चाहिँ जस्तो भए पनि यसरी एडिट गरेर पोस्ट गरिरहेको छु। हजुरहरूलाई चाहिँ सायदै मन पर्दैन होला, तर मलाई चाहिँ यहाँनिर के के भएको थियो त्यही कुराले चाहिँ रमाइलो लाग्छ नि त, त्यही भएर चाहिँ मैले यो भिडियोहरू पोस्ट गरिराखेको छु है त।
ओके, अब हामी चाहिँ सक्यो होइन हाम्रो यो के अरे?
सक्यो, अब 50 रुपियाँ सक्यो।
सालबारी भिजिट फिनिस। सालबारीमा यसरी रात परेको छ, हामी चाहिँ राति पनि हिँडिराखेको छौँ। Oh no, it's very dangerous. Gate बाहिर निस्किने गेट चाहिँ बन्द भइसकेछ। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। आउट वे नै त्यताबाट त छिर्नु सक्दैन होला विवेक। ए त्यही रहेछ त। ओके, यताबाट गेटबाट चाहिँ निस्किनु नसक्ने रहेछ। सालबारीको घुमी घुमाइ चाहिँ फिनिस्ड भयो गाइज। अब यहाँ चाहिँ यसरी निहुरेर जानुपर्ने हुन्छ हामी चाहिँ। ल ल, हामी चाहिँ सालबारीबाट जान लागेको। बाई बाई सालबारी भन न, बाई बाई।
Bye bye.